निरङ्कुश त्यस्तो तानाशाही चलाउन सकिराखेका छैन।
तपाईँको भनाइको तात्पर्य अहिलेसम्मको देशमा भइरहेको परिवर्तन जुन छ नि माओवादीले नै गर्दा हो।
अहिले चाहिँ जो यो ठुलो परिवर्तन भयो नि, यसको मुख्य चाहिँ तागत भनेको माओवादी हो।
यो संसदीय व्यवस्था मान्दिनँ भन्नुहुन्छ होइन, मान्दिनँ नै भनेर तपाईँले बाहिर पनि वकालत गर्दै हुनुहुन्छ, अहिले पनि त्यही बोलिरहनु भएको छ होइन।
हजुर
तर अब अहिले यो चलेकै व्यवस्था, देश चलेकै संसदीय व्यवस्थाले छ, संविधानले छ होइन। तपाईँले सबैलाई गाली गर्नुहुन्छ, यो संसदीय व्यवस्थामा लागेका व्यक्ति सबै खराब छन्, यिनीहरू केही पनि काम नलागिन्छन् भनेर भन्नुहुन्छ, सबैलाई गाली गर्नुहुन्छ।
हजुर,
यो तपाईँले प्रशंसा चाहिँ कसलाई गर्नुहुन्छ, कसलाई चाहिँ राम्रो भन्नुहुन्छ तपाईँ?
हो, त्यो भएको हुनाले अर्को कुरो पनि सत्तामा भएका कारणले।
तपाईँले यो कुरो अहिले पनि सुन्नुहोस्, यो कुरो तपाईँले अहिले पनि भन्नुहुन्छ होइन। तपाईँले आजभन्दा 6 वर्ष अगाडि एउटा अन्तर्वार्ता दिनुभएको रहेछ, तपाईँ र मेरो अन्तर्वार्ता तय भएपछि एउटा मैले तपाईँको भिडियोहरू अलिअलि युट्युबमा सर्च गरेर हेरेको थिएँ।
हजुर,
त्यति बेला पनि तपाईँले भन्नुभएको थियो यो संविधान खारेज गर्नुपर्छ, हामी संविधान मान्दैनौँ, संसदीय व्यवस्था मान्दैनौँ, पहिचान सहितको सङ्घीयता पनि मान्दैनौँ होइन, केही पनि मान्दैनौँ, यसलाई खारेज गर्नुपर्छ भनेर भन्नुभएको रहेछ होइन। तर अहिले त खुरुखुरु मानिरहनु परेको छ।
आत्तिनुहुन्छ, तात्तिनुहुन्छ।
युद्धमा तपाईँहरूले जुन किसिमको समृद्धिको नारा लगाउनु भएको थियो होला, त्यसलाई परिवर्तन गर्छु भन्नुभएको थियो होला, अथवा मोहन वैद्यले भन्नुभएको थियो होला, तपाईँहरूले पनि भन्नुभएको थियो होला, तर खै भयो त समृद्ध नेपाल भयो अहिले?
हजुर, समृद्ध नेपाल यो भन्ने चाहिँ संसदीय नारा हो, प्रतिक्रियावादी जनतालाई ढाँट्ने एमाले नारा हो यो।
टाइटल स्पोन्सर भकारी, सामानसँगै खुसी किन्नुहोस्। Digital partner Techsoft, hair oil partner Ginger hair tonic, media partner Parivesh Khabar.
नमस्कार, भकारी प्रेजेन्ट्स रियल कुरामा यहाँलाई हार्दिक स्वागत छ। म अमर मजाकोटी। आजको कार्यक्रम रियल कुरामा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हस्तबहादुर केसी। हामी उहाँसँग राजनीतिको विगत, वर्तमान अवस्था र भविष्यको बारेमा गम्भीरताका साथ छलफल गर्नेछौँ र अहिले बनेको नयाँ सत्ता समीकरणको अवस्था र उहाँको धारणा के छ र अहिलेको नयाँ सत्ता समीकरणको भविष्य के छ भन्ने विविध विषयमा गम्भीरताका साथ हामी उहाँसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले जुन यो नेपाल राजनीति एउटा नयाँ सत्ता समीकरण पनि बनिसकेको छ होइन, यो सत्ता समीकरण आवश्यक थियो, यसको औचित्य के हो, के लाग्छ तपाईँलाई?
हजुर, यो देश र जनताको लागि चाहिँ आवश्यक विषय होइन। सत्ता नेपाली काङ्ग्रेसको समीकरणमा हुनु र अहिले नेकपा एमालेको समीकरण हुनुमा कुनै तात्विक भिन्नता छैन। नेपाली जनताका निम्ति, राष्ट्रका निम्ति अब भनिन्छ नि कागलाई बेल पाक्यो हर्षमा बिस्मात, त्यस्तै हो।
यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो के यो नेपालको राजनीति पनि यस्तै, जस्तो अब नेपाली काङ्ग्रेसको 89 सिट होइन, एमालेको 78 सिट, माओवादीको तपाईँको 32 सिट।
हजुर हजुर,
यो 32 सिटे माओवादी चाहिँ तपाईँको प्रचण्ड होइन लिडर प्रधानमन्त्री भइरहनु भएको छ। अनि सबभन्दा धेरै तपाईँको सिट भएको काङ्ग्रेस चाहिँ तपाईँको प्रतिपक्षै छ होइन। यो अचम्मको छ नि यो खेल होइन, कि कसरी बुझ्नुहुन्छ यसलाई तपाईँले?
यो संसदीय व्यवस्था भनेको यस्तै भाँट भैलो मचाउने जाली झेली सिल्लीहरू नाता गोता सम्बन्धदेखि लिएर आफ्नालाई खाने खुवाउने पियाउने बनाउनेदेखि लिएर ऐस आराम देश विदेश पैसा कमाउने लुट्ने सारा कुराहरू गर्ने, त्यसलाई जोगाउने बचाउने देख्नुभएको छ नि त। अहिले चाहिँ तपाईँको चाहिँ ठुला ठुला यहाँ घटनाहरू उजागर गरियो, भ्रष्टाचारका केसहरू, मानव तस्कर, सुन तस्कर, अनि त्यहाँ चाहिँ कहाँबाट भएको के भयो भने एयरपोर्टबाट चाहिँ क्विन्टल र क्विन्टल सुन बाहिर आउँदासम्म कसैलाई थाहा हुँदैन। कसरी भएको त्यो भन्दाखेरि भरियाहरू सामान्य चाहिँ केटाकेटीलाई समातेर जेल हालेका छन्, अनि आयोग गठन गर्छन्, आफ्नो मान्छेलाई राख्छन् आयोगको संयोजक, आयोगले प्रतिवेदन बुझाउँछ, भर्खरै बुझाएर सुन तस्करको, त्यसमा कुनै पनि नेताहरूलाई चाहिँ उसले छोएन भन्ने खालको समाचार बाहिर आइरहेको छ मिडियाबाट। त आफूलाई जोगाउनको निम्ति आयोग गठन गरेर आयोगको आफ्नो मान्छे पठाएर 2-3 महिना 2-4 महिना लगाएर कार्य त्यो चाहिँ अपराधलाई ढाकछोप गर्ने, डिसमिस गर्नुको निम्ति नेपालमा संसदीयहरूले आयोग गठन गर्ने गर्छन्। त्यो अनुसार गरेका छन्। त्यो आयोगले लिएका कुराहरूलाई कानुन रूपमा गर्न सजिलो हुन्छ भन्ने खाले गरेका हुन्। त्यसो भएको हुनाले तपाईँले भन्नुभयो संसदीय व्यवस्था भनेको यस्तै भ्रष्टहरूको भाँट भैलो मचाउने, जनतालाई चाहिँ भरम पैदा गर्ने, 32वटा पार्टीको सदस्य भएको चाहिँ संसदले सरकारको नेतृत्व गर्ने, अरू ठुलो भनेको काङ्ग्रेस अथवा एमालेहरू चाहिँ उनीहरूले उसलाई बोकेर हिँड्नुपर्ने स्थिति आयो भन्नु हो भने यो चाहिँ अब ती ठुला राजनैतिक दल भनेका नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जो छन् यिनी दुइटै हुत्यारा भएर जनताबाट जनता र देशको निम्ति यिनले जो राष्ट्रघात गरे, जनघात गरे, नेपालका नदीनालाहरू भारतलाई बेचे राष्ट्रघाती जस्तो अमेरिकासँग सम्झौता गरे, अनि चाहिँ विभिन्न खालका यहाँ होइन मैले भन्दै आएको छु अपराधहरूलाई अथवा चाहिँ भ्रष्टाचारका के अनि के चाहिँ ढाकछोप पनि लुकाउने मन्त्री चाहिँ पुरै यही बालकुमारी घटनामै भनौँ न, मन्त्री यातायातै मन्त्री त्यो के मन्त्री चाहिँ आफूले बनाएको आयोगले दोषी ठहर गरेको छ, कारवाही गर्न सक्ने, भ्रष्ट मन्त्रीहरूलाई फाल्न नसक्ने, यो सबै किन भन्दाखेरि त्यसको चाहिँ संरक्षक अहिले सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री छन्, त्यो दलका नेताहरू छन् र चाहिँ अहिले आइरहेको छ नि त।
जुन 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 पार्टी भए पनि लास्टमा मिलेर चाहिँ सबै मिलेर कुम्ल्याउने होइन त, सबै मिलेर कुम्ल्याउने, जनतालाई चाहिँ सधैँ अन्धकारमा राख्ने, गरिब बनाउने।
हो, यो कारणले गर्दाखेरि हो सबै मिलेर खाने, कुन हो खाने। अब नेपाली तपाईँ सुन्नु, नेपाली काङ्ग्रेसले पनि फेरि पनि चाहिँ त्यो भइसकेपछि कहिले माधव नेपाललाई भेट्न गए, उता चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर भनेर त लोभ्याउन खोजे होइन।
के काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने अफर गरेको हो तपाईँलाई लाग्छ?
अब बाहिर आयो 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 चाहिँ यता माधव नेपालहरू अनि चाहिँ उपेन्द्र यादवहरूको समाजवादी पार्टीहरूले मानेको एमाले लचेलो भए बनाइदिन्थ्यो काङ्ग्रेसले, किन आफू त बनाउन दिन्न, बनाउनु त बनाइहाल्थ्यो नि काङ्ग्रेस सुरु पहिले बनाउँथ्यो अहिले बनाउँथ्यो, छैन हैसियत, 138 त पुगेको छैन,
बाहिर त्यो सुन्नमा आएको थियो नि होइन? अनि काङ्ग्रेस र रासोपा मिलेर त त्यो जुन दुईवटा पार्टी मात्रै मिलेर पुग्दैन होइन?
138 पुग्दैन पुग्दैन पुग्दैन, 87 88 छ होइन, 200
89 काङ्ग्रेसको, 21 तपाईँको रासोपाको,
भन्दा 10 12 15 115 सिटमा माथि हुँदैन, 138 सिट चाहिन्छ तपाईँको।
138 सिट चाहियो।
138 नभए नमिलाउँदाखेरि हुने त्यसो भएको हुनाले कङ्ग्रेसले पनि अझै फेरि पनि भनेको छ नि कति दिन जान्छ के हुन्छ यो भने फेरि पनि चाहिँ अब यो ढल्छ र आउने म कहाँ नै हो, हामी कहाँ नै आउने हो, पहिले उता जानुभएको फेरि हामी फेरि जानुभयो आउनुहुन्छ भने प्रचण्डको त्यो अवसरवादी चरित्र देखेर पनि उनीहरू गरिराखेका छन्।
प्रचण्डको चरित्रलाई होइन, प्रचण्ड कहिले अब जस्तो एउटा भनाइ छ नि, घाम लागे शीतलतिर जाने, शीतल लागे घामतिर जाने होइन?
हजुर हजुर
रुख भनेको काङ्ग्रेस भयो होइन, अब गर्मी लाग्यो भने रुखतिर जाने, काङ्ग्रेसतिर जाने होइन, त्यो छ नि भनाइ एउटा।
हजुर।
त्यसलाई तपाईँले कसरी चित्रण गर्नुहुन्छ, कसरी बुझ्नु भएको छ?
अब प्रचण्डको चाहिँ अवसरवादी हो, जहाँ पाइन्छ त्यहीँ जाने हो, जहाँ फल पाइन्छ चरित्र नाच्यो भन्ने छ नि त।
अवसरवादी।
अब चरम अवसरवादी चरित्र भएको कारणले चाहिँ यस्तो भइरहेको छ, पहिलो कुरो। दोस्रो कुरो के हो भन्नुहुन्छ भने अब यो जो राजनैतिक उतार चढावको स्थितिमा चाहिँ राजनैतिक शक्ति सन्तुलन जुन छ नि त्यसमा खेल्नलाई उहाँ सिपालु हुनुभएको छ। अहिले चाहिँ उहाँ 10 वर्ष जनयुद्धको सफल नेता हो, जनयुद्धको नेतृत्व सफल ढङ्गले वैचारिक राजनीतिक दार्शनिक नगरेको भए दसौँ हजार मान्छेहरू चाहिँ लामबद्ध भएर त्यस्तै शहीद बन्न जाने पनि हुन सक्ने स्थिति पनि थिएन। र त्यो 10 वर्ष जनयुद्ध साँच्चीकै जनयुद्ध थियो, त्यो राजनैतिक युद्ध थियो, जसले गर्दा यत्रो परिवर्तन ल्यायो। तपाईँको जनयुद्ध नभएको भए नेपाली काङ्ग्रेस र अनि त्यसपछि अर्को नेपाली काङ्ग्रेस नेकपा एमाले त राजाका वरिपरि राजावादी भइसकेका थिए तिनीहरू, संसदीय राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर 2047 सालको संविधान अनुसार उनीहरू जाँदै थिए। त्यसो भएर उनीहरूले चाहिँ यो 240 वर्ष नेपालमा अधिनायकवादी अथवा निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था अरू शासन चलाएको राजतन्त्रलाई चाहिँ जो नेपाली जनताको बलमा फ्याँकियो नि, त्यसको जग भनेको 10 वर्ष जनयुद्ध हो। अब निरङ्कुश त्यस्तो तानाशाही चलाउन सकिराखेका छैनन्।
तपाईँको भनाइको तात्पर्य अहिलेसम्मको देशमा भइरहेको परिवर्तन जुन छ नि माओवादीले नै गर्दा हो।
अहिले जो यो ठुलो परिवर्तन भयो नि, यसको मुख्य चाहिँ तागत भनेको माओवादीको। माओवादी नभएको त अरू कति सयौँ वर्ष चाहिँ यिनले चाहिँ राजतन्त्रलाई राजालाई चाहिँ नेता मानेर दाम चढाएर 2 रुपियाँको दाम चढाएर माधव नेपालजी चाहिँ प्रधानमन्त्री जानुभएको होइन। देउबाजी र नेपाली काङ्ग्रेसको सभापति देउबा सभापति नै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री असफल भए, असक्षम बन्न राजा ज्ञानेन्द्रले फ्याँके 2059 सालको असोज 18 गते। त्यो प्रधानमन्त्रीको उनले विज्ञापन खोले, मान्छे लाइन लगाएर भडाउन के अरे त्यति बेला चाहिँ माधव नेपालले 2 रुपियाँ दाम चढाउन गएर गरेको हो नि त। त्यसो भएको र कारणले गर्दाखेरि अब जनयुद्धले चाहिँ धक्का दियो।
जनयुद्धको प्रभाव छ, प्रभाव राम्रै छ होइन देशमा।
हो, जनयुद्धको धक्काको कारणले, जनयुद्धको प्रभावका कारणले, जनयुद्धको बलका कारणले 1900 चाहिँ 2062-63 को ऐतिहासिक जनआन्दोलन उठ्यो र दुवै उता जनयुद्धको जग जनआन्दोलनको प्रभाव आक्रमण भनौँ न दबावका कारणले अनि त्यो तानाशाही अथवा
तपाईँको राजनीतिक धरातल छ नि, तपाईँको राजनीतिक धरातल, तपाईँ पनि 10 वर्ष जनयुद्धबाटै तपाईँ चाहिँ एउटा राजनीतिमा होमिनु भएको हो होइन?
हजुर। ए म त 2030 सालदेखि नै 27-28 सालदेखि नै हो कम्युनिस्ट आन्दोलन लागेको, त्यहाँ निरन्तर लागेको, जनयुद्धको पनि एउटा कुरा आयो होइन।
अब तपाईँलाई एउटा प्रश्न सोध्दैछु तपाईँलाई। जस्तो मोहन वैद्यको पक्षमा तपाईँहरू हुन्छ नि जनयुद्धमा होमिनु भयो अथवा तपाईँले अझै प्रश्न पार्नु होला। अब प्रचण्ड, मोहन वैद्य, विप्लवहरू सँगसँगै एउटा राजनीतिक करियर सुरु गर्नुभएको होइन, तर राजनीतिकमा प्रचण्ड चाहिँ पुष्पकमल दाहाल प्रचण्ड चाहिँ अहिले माथि माथि लेभलमा पुग्नु भइसक्यो, प्रधानमन्त्रीसम्म भइसक्नुभयो। अनि मोहन वैद्य चाहिँ माथि आउन सक्नु भएन, अलि सशक्त ढङ्गले अलिक उपस्थित हुन सक्नु भएन, राजनीतिमा देशमा अलि आफ्नो एउटा उपस्थिति जनाउन सक्नु भएन नि, होइन? त्यसमा तपाईँ पनि मोहन वैद्यकै पक्षमा लाग्नु भएको थियो, के भन्न चाहनुहुन्छ यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर छु नि, म छु नि। हो, यो चाहिँ के हो भने यो राजनैतिक कुरा हो। यहाँ के छ भन्दा अहिले प्रधानमन्त्री प्रचण्ड पार्टी चाहिँ अब यता त्योबाट विद्रोह गरेर फुटेर आएको चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, अब त विप्लवजीको नेपाल कम्युनिस्ट पार्टी पनि छ, अरू समूह पनि छन् कम्युनिस्ट पार्टीका माओवादी आन्दोलनभित्रका होइन, अहिले आन्दोलन विभाजित छ। तर चाहिँ प्रचण्डको नेहाली मुहाली सारा भयो, प्रचण्ड गिर्नुभयो, प्रचण्ड सिद्धिनुभयो। नेपाली कम्युनिस्ट आन्दोलनबाट, नेपाली कम्युनिस्ट आन्दोलन क्रान्तिकारी धाराबाट नेपाल कम्युनिस्ट पार्टी चाहिँ अब माओवादी केन्द्र जुन छ अहिले त्यो कम्युनिस्ट होइन, ऊ त दक्षिणपन्थी संसदबाट हुँदै नव संसद के अरे बाट गएर अहिले चाहिँ प्रतिरोध पतन भइसकेका पार्टी हो। तत्कालीन नेकपा क्रान्तिकारी माओवादीले उहिले त्यसलाई चाहिँ त्यो करार गरिसकेको छ। त भने चाहिँ अब वैद्यजीलाई कुरा गर्नुभयो नि, वैद्यजी त अहिले अथवा हाम्रो पार्टी जुन छ नेपाल कम्युनिस्ट क्रान्तिकारी पार्टी सबैभन्दा क्रान्तिकारी पार्टी, जनताको पार्टी, जनताको आशा र भरोसाको केन्द्र भएको पार्टी को हो?
अहिले नेकपा क्रान्तिकारी माओवादी छैन अहिले,
माओवादी चाहिँ तपाईँले उसलाई भन्नुभयो, त्यो संसदीय गइसकेको आज होइन। यिनीहरू चाहिँ यहाँका नेपालका चाहिँ एमाले र माओवादी भन्नुभयो नि, तपाईँ सुन्नुहोस् अझै म तपाईँलाई भन्छु, यो 2070-72 सालको संविधान घोषणा हुने बित्तिकै 2072 सालको असोज 3 गते म त्यो संविधान जलाउन सल्यान परेको थियो मलाई, सल्यान गएर जलाएँ मैले 3 गते, 4 गते रुकुम गएर 5 गते हामीले रुकुमको मिश्र खलङ्गामा जलाइरहेका हौँ।
एउटा मात्रै संविधान 3 गते।
भने हामीले यो संविधानलाई खारेज गर्ने, त्यस जनताको जनवादी व्यवस्था निर्माण गर्ने भनेको हुनाले यो सबभन्दा किन भन्दा यो संसदीय व्यवस्थाले होइन, यहाँ त जनताको जनवादी व्यवस्था, जनताको वैज्ञानिक समाजवादी व्यवस्थाले मात्रै नेपाली जनताको गाँस बास कपासको ग्यारेन्टी गर्छ, आमूल परिवर्तन।
मैले तपाईँ यही प्रसङ्गमा
त्यसो भएर अनि चाहिँ त्यो पार्टीलाई सानो देख्ने, काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा तराईका चाहिँ भारतीय दलालहरूका सामन्तहरूका पार्टीसँग मिलेर गर्ने चाहिँ प्रचण्डहरूलाई पहिलो देख्नु नै राजनैतिक दुर्बलता हो, त्यो नेपालमा देख्छन् नि है।
यही प्रसङ्गमा तपाईँलाई एउटा प्रश्न है, सुन्नुहोस्, यही प्रसङ्गमा एउटा प्रश्न,
त्यसो भएर किन भन्दा विश्लेषण र संश्लेषण गर्दाखेरि सारलाई हेर्नुपर्छ। अनि काङ्ग्रेस, राप्रपा यस्ता सरकार चल्ने, त्यहाँबाट समाजवादका कुरा यिनीहरू सबै भरम हो। जहाँसम्म वैद्यको कुरा गर्नुभयो, क्रान्तिकारी माओवादीको कुरा गर्नुभयो, उनीहरूले चाहिँ यो संसदीय व्यवस्था अन्त्य गर्ने, यसलाई खारेज गर्ने, ध्वंस गर्ने, त्यसको ठाउँमा जनताको जनवादी व्यवस्था निर्माण गर्दै जनसंविधान मार्फत चाहिँ हो। त्यो भएको हुनाले अनि अर्को कुरो तपाईँले सत्तामा भएको कारणले
तपाईँले यो कुरो अहिले पनि सुन्नुहोस्, यो कुरो तपाईँले अहिले पनि भन्नुहुन्छ होइन? तपाईँले आजभन्दा 6 वर्ष अगाडि एउटा अन्तर्वार्ता दिनुभएको रहेछ। तपाईँ र मेरो अन्तर्वार्ता तय भएपछि एउटा मैले तपाईँको भिडियोहरू अलिअलि युट्युबमा सर्च गरेर हेरेको थिएँ।
हजुर
त्यति बेला पनि तपाईँले भन्नुभएको थियो यो संविधान खारेज गर्नुपर्छ, हामी संविधान मान्दैनौँ, संसदीय व्यवस्था मान्दैनौँ, पहिचान सहितको सङ्घीयता पनि मान्दैनौँ, होइन, केही पनि मान्दैनौँ, यसलाई खारेज गर्नुपर्छ भनेर भन्नुभएको रहेछ, होइन?
मान्दैन
यो खारेज नहुन्जेलसम्म हामी आवाज उठाइरहन्छौँ, हामी बोलिरहन्छौँ भनेर भन्नुभएको रहेछ।
हजुर
तर अहिले त खुरुखुरु मानिरहनु परेको छ, होइन?
माया छैन, कहाँ माने संविधानलाई हामीले मानेका छैन।
भनेको बाध्यात्मक परिस्थिति छ नि त।
हामीले त्यो वैद्य नेकपा आएको चाहिँ नेकपा क्रान्तिकारी माओवादी जुन छ नि अहिले माओवादी थियो, अहिले चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाएर एकता हुँदाखेरि अरू आउँदाखेरि नाम चेन्ज हुँदै आएका छन्। कहिले पनि चाहिँ पार्टीले यो संसदीय व्यवस्थालाई मान्ने, यो संविधानलाई मान्ने खारेजकै प्रश्न उठाएर आएको छ। राष्ट्रिय सभा राष्ट्रिय महाधिवेशन गरेको छ, त्यसको औचित्य यसलाई खारेज गरेर जनता जनवादी व्यवस्था ल्याउने।
यसको औचित्य के? यसको औचित्य के?
अनि तपाईँले संहिता हो, यो संहितै होइन, यिनले प्रदेश, भारतको प्रदेश, उत्तर प्रदेश, हिमाचल प्रदेश, अनि उत्तराखण्ड जस्तो हो यिनीहरूको त यस्तो हो। र माओवादीले 14वटा प्रदेशको कुरा उठाएको थियो, मङ्ग्रातदेखि लिएर हिँड्थ्यो नि त। अब तपाईँको यसलाई नेवा, यसलाई चाहिँ नेवा भनेको थियो, तामसालिङ भनेको थियो, तराईले मधेस हो।
तपाईँलाई लाग्छ संसदीय व्यवस्था खारेज गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
त्यसो भएको हुनाले नि यो अहिले भनेको त राजाले 5 क्षेत्र बाँडेको थियो, हेर्नुहोस् बाँडेको थियो उसले 5 बिघा क्षेत्र, यिनले 7वटा चाहिँ प्रान्त बनाएको छन्, प्रादेशिक बनाएको छन्, प्रदेश बनाएका छन्। प्रदेश यस्तो हुँदैन, अधिकार सम्पन्न चाहिँ हुनुपर्छ त्यो, त्यहाँ त स्वायत्तता हुनुपर्छ। त्यहाँ के छ स्वायत्तता? सबै कानुन माथि लागू भएको छ, तलको कर पनि आधाभन्दा बढी माथि ल्याएर खान्छ, के तल छोडिदिन्छन्, अनि तल अधिकार पनि छैन, भएको अधिकारलाई दुरुपयोग गरेर चाहिँ भ्रष्टीकरण गरेका छन्। त्यस कारण यो सङ्घीय गणतन्त्र, सङ्घीय गणतन्त्रै होइन, यो त तपाईँको दलाल गणतन्त्र हो। ओहो कम्युनिस्ट तिन हुन् भन्ने परेको छ, यो सब गलत हो।
मलाई दुईवटा कुरो भनिदिनुहोस् न, मलाई दुईवटा कुरो भनिदिनुहोस् न।
यो
संसदीय व्यवस्थाको दुईवटा नकारात्मक कुरो के छ, तपाईँलाई के लाग्छ?
पहिलो कुरो चाहिँ संसदीय व्यवस्था भनेको जनताको विरोधी व्यवस्था हो।
कसरी त्यसमा?
यसले जनताको आधारभूत समस्या हल गर्दैन, बुझ्नुभयो?
जनताको समस्या आधार हल गर्दैन। त्यसो भएर यो संसदीय व्यवस्था एक नम्बरमा प्रतिक्रियावादी व्यवस्था हो।
भनेको संसदीय व्यवस्था नभएको भए चाहिँ आधार होइन, संसदीय व्यवस्था नभएको भए चाहिँ जनताले जादुमय रूपमा चाहिँ त्यो जनतामा परिवर्तन भइहाल्थ्यो।
त्यो त अराजनीतिक कुरा हो। जादुले संसारमा कहिले कुन युग चलेको छ भन्नुहोस् त? जादुले राजनीति चलेको छ, दास युग, दास मालिक थिए, सत्ता चाहियो, सेना पुलिस अड्डा चाहियो, अनि दास समाज व्यवस्था राजनीतिक व्यवस्था बनाए, त्यसलाई फाले, फेरि सामन्ती व्यवस्था भयो, राजाहरू सत्तामा आए, त्यो राजतन्त्र फालिदिएका थोरै मुलुकमा छन्। अहिले नेपालमा पनि हामीले फ्याँक्यौँ भनौँ न, नेपाली जनताले फ्याँके। पुँजीवादी व्यवस्था छ, पुँजीवादी व्यवस्था रुस तपाईँको चिनदेखि लिएर पूर्वी युरोप, उत्तर कोरिया देख्नुपर्छ नि तपाईँले, क्युबा सम्बन्धित कम्युनिस्ट पार्टी, त्यहाँ कम्युनिस्ट हो।
होइन, तपाईँले संसदीय व्यवस्था तपाईँ पक्षले तपाईँले
त्यसो भएर यता सुन्नुहोस्, दुईवटा छन् धारा हो राजनीतिलाई निर्देश दुईटा विचार छन्, एउटा पुँजीवादी विचार छ, एउटा समाजवादी विचार छ, वैज्ञानिक समाज विचार छ।
फाल्ने भनेर जुन बोलिरहनु भएको छ नि, त्यो सक्छु जस्तो लाग्छ तपाईँलाई? सक्छु जस्तो लाग्छ?
त्यसको चाहिँ विचार र कार्ल मार्क्स फेरि एङ्गल्स, जसलाई मार्क्सवाद भन्छौँ, त्यसलाई हेर्ने दर्शन द्वन्द्व तथा ऐतिहासिक भौतिकवाद छ। त्यस कारण चाहिँ समाजलाई बदल्ने, समाज चिन्ने, संसारलाई चिन्ने अथवा समाजलाई चिन्ने र चाहिँ त्यसलाई बदल्ने दर्शन भनेको मार्क्सवादी दर्शन हो, त्यो पनि द्वन्द्व ऐतिहासिक भौतिकवाद हो। अर्को यसलाई रोक्ने आध्यात्मवादी अथवा आदर्शवादी दर्शन भन्छ र अहिले यान्त्रिक भौतिकवाद भएको छ, पुँजीवादीले प्रयोग गरिरहेका छन्। त्यसो भएर चाहिँ अब दुईवटा धारा छन् अहिले, एउटा पुँजीवादी धारा, एउटा चाहिँ समाजवादी धारा हो, कम्युनिजम अथवा साम्यवादी चिन्तन छ। यी दुईटाको बिचमा लडाइँ छ, कसले जित्ने भन्ने कुरा बारेमा अहिले चाहिँ पुँजीवादीहरूले, साम्राज्यवादीहरूले, विस्तारवादीहरूले, जनताका दुश्मनहरूले होइन राष्ट्र चाहिँ त्यसो भएको कारणले गर्दाखेरि कैयौँ कम्युनिस्ट पार्टी
प्रचण्डको ठाउँमा तपाईँहरूको टिम भएको भए के गर्नु?
हाम्रो टिम त हुँदै हुँदै भए त्योभन्दा त्यस्तै हुन्थ्यो, त्यही हुन्थ्यो।
होइन, भएको भए त्यस्तै भन्नाले
जस्तै प्रचण्ड बाबुराम बिग्रेर गए, खतम भयो, त्यस्तै हुन्थ्यो। वैद्य पनि त्यही हुनुहुन्थ्यो। त्यसलाई त अब नेपालीको आन्दोलन, कम्युनिस्ट आन्दोलन गद्दार भन्छन् उसलाई नेताहरूले भने, उनीहरूले भने वैद्यजीहरूले।
मोहन वैद्य पक्षले अहिलेसम्म जनताको समृद्धिको लागि के गरेको छ भन्नु?
उयो केपीजीमा त केपीजी स्वयं 14 वर्ष जेल बसी आउनु झापा विद्रोहबाट त्यहाँ लागेका कारणले भनेदेखि चाहिँ आज पञ्चायती व्यवस्थाका उसलाई चाहिँ हिजोका तिनी हत्याराहरूलाई साथ दिएर चुनाव जित्नुहुन्छ, लिङ्गदेनलाई जिताउनुहुन्छ, आफू जित्नुहुन्छ। त्यसो कारण के त भन्दा यिनीहरू सब बिर्सके हेर्नुहोस् होइन। जहाँसम्म चाहिँ प्रचण्ड बाबुरामलाई कम्युनिस्ट मान्ने हो भने गलत हुन्छ, उहाँहरू होइन। अब यतातिर चाहिँ जो भन्नु वैद्यजी, अब चाहिँ हामीले वैद्यजीलाई नेता बनायौँ, वैद्यजी पनि त्यहाँ गए भए त्योभन्दा अझ तल पाउनुहुन्थ्यो कि माथि हुने कुरै थिएन। किन संसदीय व्यवस्थाले कम्युनिस्टलाई चाहिँ त्यसलाई त रद्दीको टोकरी फालिदिने फेरि, किन भन्दा तपाईँ देख्नु भएको छ नि, अब कम्युनिस्टकै नाममा जानुभएको छ, प्रचण्ड चाहिँ कहिले कहाँ फालिनुहुन्छ, कहिले कहाँ फालिनुहुन्छ, कहिले के गर्नुहुन्छ, आत्तिनुहुन्छ, पात्तिनुहुन्छ।
तपाईँहरू 10 वर्ष महान जनयुद्धमा तपाईँहरूले जुन किसिमको समृद्धिको नारा लगाउनु भएको थियो होला, त्यसलाई परिवर्तन गर्छु भन्नुभएको थियो होला, अथवा मोहन वैद्यले भन्नुभएको थियो होला, तपाईँहरूले पनि भन्नुभएको थियो होला, तर खै भयो त समृद्ध नेपाल भयो अहिले?
हजुर, समृद्ध नेपाल यो भन्ने चाहिँ संसदीय नारा हो, प्रतिक्रियावादी जनतालाई ढाँट्ने एमाले नारा हो यो। बुझ्नुभयो? समृद्ध नेपाल, खुसी जनता। के जनता खुसी छन्? कोही छ खुसी? तिनी खुसी भएर हुन्छ, सत्तामा बस्ने खुसी भएर हुन्छ, भ्रष्टाचारी खुसी भएर हुन्छ, तस्करहरू खुसी मात्र हुन्छ। आज संसार यति हामीले भनेको छैन।
त्यही त भनेको होइन, तपाईँहरूले पनि भन्नुभएको थियो होला नि त भनेको क्या मैले।
हामीले त गाँस बास कपासको व्यवस्था गर्नु पऱ्यो, देशमा आमूल परिवर्तन, जनताको जनवादी व्यवस्था ल्याउने, माथिको चाहिँ तपाईँको धनी किसान के अरे राष्ट्रिय पुँजीपति वर्गदेखि तलको मजदुर किसानसम्म, राष्ट्रिय चाहिँ मतलब किसानदेखि लिएर तलको मजदुरसम्म र अरू माथिका चाहिँ होइन दलाल पुँजीपतिहरू, नोकरशाहहरू, सामन्तहरू, तस्करहरू, तिनीहरूलाई चाहिँ तिनीहरूको राष्ट्रिय सम्पत्तिकरण गर्ने, त्यसपछि तलको चाहिँ किसानहरूलाई सम्पत्ति दिएर माथि ल्याउने, बिचको चाहिँ एउटा साझा सम्पत्ति राष्ट्रलाई बनाउने र त्यो भइसकेपछि त्यो गर्नु निम्ति अहिले तपाईँले ती बैङ्क गर्छन् नि, कस्तो वित्तीय संस्थाले खुब प्रचार गर्नुहुन्छ है मिडियाहरूले।
के भन्नुभएको थियो?
आज वित्तीय संस्थाले चाहिँ आज बैङ्क हिजो सुदखोर भन्थे साहु सामन्तहरूलाई पैसा लगानी गर्ने, गएर खसी तानी खाने, दुनु भैँसी ल्याएर खाइदिने, काँक्रा फर्सी पलेन ल्याएर खाइदिने, अनि चाहिँ गरेर होइन भने जग्गा जुन गरेर अहिले त्यस्तै गरेर यो बैङ्कहरू अहिले चाहिँ यति बैङ्क चाहिन्छ नि, दुईवटा बैङ्क भए पुग्थे, एउटा वाणिज्य खालको बैङ्क, एउटा राष्ट्र बैङ्क पैसा चाहिँ काट्ने, अर्को चाहिँ पैसा बाँड्ने बैङ्क जो नेपाल बैङ्क लिमिटेड छ नि त, किन यहाँ हजारौँ बैङ्क खोलेको छ नि त। बैङ्कका कर्मचारी तिनका चाहिँ सिइओहरूले मासिक कति करोड खान्छन् तपाईँ हिसाब हेर्नु भएको छ? कहाँबाट आज पैसा कत्रा भवनमा बसेका छन्, दरबार मार्गभित्र जानुहोस् त, बैङ्क चाहिँ माथि टोपी खस्छ बैङ्क हेर्दाखेरि, एउटा कम्प्युटरमा काम गरेर पुग्छ बैङ्क त, अहिले पैसा त मान्छेले मोबाइल चल्ने भइसक्यो, राख्ने यत्रै कोठामा पैसा राखे हुन्छ। हजारौँ बैङ्क खोलेका छन्, लुटेका छन्, ब्याज भए नभएको लगाएका छन्, आफूले ब्याज थोरै दिन्छन् भने चाहिँ जनतालाई ब्याज बढी लगाएका छन्, ब्याज चाहिँ समयमा तिर्न भने तपाईँको चाहिँ घर जग्गा लिलाम गरेका छन्। अनि यस्तो व्यवस्थाका चाहिँ प्रधानमन्त्री अनि कम्युनिस्ट भन्ने गरे के न के भन्ने, हामी यसका विरुद्ध भयो। तपाईँको बैङ्क र राष्ट्रियकरण गर्ने हो भने त्यति मात्र होइन, हेर्नुहोस्, होइन हेर्नुहोस् तपाईँ यति मात्र होइन, अहिले यी सबै नेताहरूको घरमा पुलिसले छापा मार्ने हो भने क्विन्टलका क्विन्टल चाहिँ नोटहरू पाइन्छ।
सबै ब्याङ्कलाई राष्ट्रियकरण गर्ने,
एउटा बमजन बिचरा त्यो रामबहादुर बमजन भन्नेलाई उसले कता कहाँबाट गएर चाहिँ 3 करोड लिएर आफूले कता आयो, आज केही चर्चा छैन आज त्यो सायद बाँडी खायो होला, मुद्दा पनि सायद लागेन, केही देखिन्न नि त। त्यो केटाले त त्यत्रो गराएर चाहिँ यो देशमा भने यिनी चाहिँ 2047 सालदेखि अहिलेसम्मका 10 वर्ष जनता लडेर आएकाहरू यिनको हाली मुहाली सब छ नि।
एउटा सामान्य मान्छेले
सुने तर सुन्नु कि भएन, एमाले केही नेताहरूले एउटा नेताले चाहिँ भ्रष्टाचारको कुरा उठ्यो, राजा चाहिँ सत्तामा आइसकेपछि 59-60 सालतिर पैसा उनले पानी टङ्कीमा राखेका थिए अरे माथि छतमा,
कसले
एमालेका नेताले होइन, त्यसो सुनिन्थ्यो।
को एउटा भनेको के नाम किटेर भन्न सक्नुहुन्छ? को भन्नुहोस्?
ईश्वर पोखरेल हुनुहुन्छ, प्रचार व्यापक भएको छ नि त।
के ईश्वर पोखरेल?
त्यसो भएको हुनाले चाहिँ आज पार्टीका उपाध्यक्षहरू ललिता निवासका चाहिँ जग्गा किन्ने छन्।
माओवादीका नेताहरूले पनि त्यो गरेको आरोप छ नि।
आज चाहिँ ललिता निवास सरकारी जग्गा बेच्ने प्रधानमन्त्री फेरि हुँदैछन् माधव कुमार नेपाल।
माओवादीका नेताहरूले पनि त्यो गरेको आरोप छ नि।
त्यसो भएको हुनाले चाहिँ प्रचण्डदेखि लिएर सबै तलका सम्पत्ति यिनको गर्ने हो भने हेर्नुहोस्, घर घरमा छापा मार्ने हो भने अरबौँ होइन खरबौँ तपाईँको 10 वर्ष देश चल्ने पैसा चाहिँ यिनीहरूसँग, त्यो भएर आज बैङ्कमा ताल छ।
कसले लुट्या छ, कसले लुट्या छैन त?
हो, यी सत्ताका सत्ता सञ्चालन गर्ने सत्ताका वरिपरिकाहरूले
माओवादीले लुट्या छ, माओवादीकाले लुट्या छन्।
माओवादी कसलाई भन्नुहुन्छ? कसलाई भन्नुहुन्छ?
माओवादी प्रचण्ड भन्दा तल
होइन, माओवादी होइन नि सकियो। उनले आफै माओवादीको नाम फेर्न खोजेको थियो अस्ति, पार्टीको त कुरो मिल्न रह्यो, माओवादी त छोड्दै गइसक्यो नि त, माओवादीको नामै राख्न लाज मान्छन् वैद्यजी, तिनीहरू पार्टीमा गएर आएको छ नि त।
अहिले यो राजनीतिमा नयाँ नयाँ उदाएका पार्टी जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी होइन का लिडर सभापति रवि लामिछाने, उहाँको काम गराइमा अथवा उहाँको भिजनमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ, के छ उहाँको काम गराइमा तपाईँ के भन्नुहुन्छ, के विचार छ तपाईँको?
त्यसो भएर हेर्नुहोस् है। हजुर, संसदीय व्यवस्था मान्ने सबै एउटै हुन्, एउटै ड्याङका मुला हुन्,
संसदीय व्यवस्था मान्ने सबै खराब भन्ने हो तपाईँको विचारमा?
सबै उस्तै हुन्, सबै उस्तै हुन्।
सबै उस्तै?
किन हुनुहुन्छ भने उनी पनि त त्यो भ्रष्टाचार केसमा मुछिएकै छन्।
भ्रष्टाचारमा कहाँ मुसिया छ?
किन मुछिएका छैनन्? 1 करोड पैसा हिँड्ने गएको आइरहेको छ, किलो किलो गर्नु पर्दैन।
सहकारीको प्रमाणित त भएको छैन नि त।
त्यति होला प्रमाण त किन आफै चाहिँ प्रमाण माधव नेपाल प्रमाणित भए, बाबुराम प्रधान भए, ललिता निवास देख्नुभयो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहना हो तपाईँहरूको?
हामी संसदीय व्यवस्था मान्नु के को चाहियो? संविधान फालेर अर्को व्यवस्था ल्याएर संवैधानिक के अरे चाहिँ जनताको जनवादी व्यवस्था आएको कानुन उहिले भन्छ, संविधान उहिले भन्छ। चिनमा राष्ट्र अध्यक्ष बनाएर माओ सेतुङलाई अनि चाहिँ उता रसियामा लेनिनलाई सरकारको सर्वोच्च नेता बनाएर राष्ट्र चलाएका थिए। के भन्छ भोलिको कुरा हो त्यो। अहिले यो चाहिँ तपाईँको राष्ट्रपति बनाएर चुनाव जितेर केही गर्ने, केही यो संविधानले नै गर्नु दिन्न नि, जसोसुकै बनाए पनि भयो, जे बनाए नि हुन्छ। त्यस कारण चाहिँ राष्ट्रपति सिस्टम ल्याउनुपर्छ भन्ने सुधारवादी हुन्, केही भित्रका अवसरवादी हुन्।
अब फेरि मोहन वैद्य, सुन्नुहोस्, अब फेरि मोहन वैद्य राष्ट्रिय राजनीतिको केन्द्रमा आउन सक्ने सम्भावना कतिको छ?
यो संसदीय व्यवस्थामा आयो भने सिद्धिनुहुन्छ उहाँ, क्रान्तिकारी उसमा त उहाँ त स्थापितै हुनुहुन्छ नि, कसैले केही भन्न सक्दैन उहाँलाई। प्रचण्ड तिनीहरूले पनि केही भन्न सक्दैन, केपीहरूले पनि यस्तो उस्तो छोड्दैन। किन भन्दा संसदीय व्यवस्था गएर भ्रष्टीकरणमा लाग्नुभएको छैन, कोटालाई जनताले ढाँट्नु भएको छैन, होइन।
तपाईँले बाबुराम भट्टराईको भविष्य के देख्नुहुन्छ?
भविष्य यो संसदीय व्यवस्था छन्जेलसम्म यताउता गर्ने, ढाँट्ने खाने लाउने यताउता गर्ने, आफ्ना परिवार पाल्ने, दुई चारजना हाते। अब साह्रै सङ्कट, उनी त सङ्कटग्रस्त छन् नि त, एकदम बिरामी छन्। हेर्नुहोस् अहिलेको संसदीय पार्टीहरू, उनका नेताहरू, प्रधानमन्त्री, मन्त्री, वरपर यिनी दल, देउबा, प्रचण्ड, माधव नेपाल, केपीहरू महाका बिरामी छन् अहिले। यिनलाई औषधि चाहिएको छ। त्यसको औषधि एउटा मात्रै छ, त्यो भने मार्क्स लेनिनवाद माओवादको सुई नलाएसम्म यिनलाई यिनी सुध्रिँदैन।
ओके, हामी एकछिनपछि फेरि हामी अरू कुरा गरौँला।
हेर्नुहोस्
हामी एउटा सेगमेन्टमा छौँ है, सेगमेन्टमा यसमा चाहिँ हु is the best अथवा तपाईँको विचारमा म दुईजनाको नाम भन्छु, दुईजनामा तपाईँले एकजना चाहिँ रोज्नुपर्छ है, एकजना रोज्नुपर्छ। दुईजना नाममा तपाईँले एकजना को आफूलाई बेस्ट लाग्छ त्यो चाहिँ भन्नुहोला।
भन्नुहोस्,
बालेन शाह र हर्क साम्पाङमा को रोज्नुहुन्छ?
दुईटा रोज्दैन,
किन?
दुईटै संसदीय हुन्, संसदीय व्यवस्थाले मानेका हुन्, चुनाव लडेका हुन्।
संसदीय व्यवस्थालाई एकापट्टि छोड्नुहोस् अहिले, जस्ट एउटा व्यक्तिगत रूपमा चाहिँ होइन, उहाँहरूको व्यक्तिगत काम गराइको हिसाबले अरू हिसाबले चाहिँ को रोज्नुहुन्छ?
व्यक्तिगत कुरा सामान्य हुन्छ, हामी व्यक्तिलाई ठुलो ठान्दैनौँ, व्यक्तिलाई हामी केही पनि ठान्दैनौँ।
कोही पनि रोज्नुहुन्न? दुईजना रोज्नुहुन्न?
म त्यो यो विकृति विसङ्गति यिनीहरूका चाहिँ मतलब थियो नि भ्रष्टीकरण, यिनका चाहिँ कुकृतिहरूलाई नाङ्गे झारा बनाएर आएका छन् कि सुधार गर्न खोजेका छन्, अलिअलि चाहिँ टाकन टुकन गर्छन् होइन, तर चाहिँ ऐन कानुनभित्र बसेर गर्ने हुन्, के के नयाँ देखाउने केही गर्छ।
अनि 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 रवि लामिछाने र ज्ञानेन्द्र शाहीमा?
त्यस कारण म यिनी दुवैलाई दुवै साथी नै साथीभाइको रूपले मान्छु, अरू राजनीतिक हिसाबले ए गरे ऊ गरे दुनियाँ अब हामी जबसम्म जनताको जनवादी व्यवस्था ल्याउँदैनौँ, समाजवाद वैज्ञानिक खडा गर्दैनौँ, तबसम्म चाहिँ हो त्यो गरे कम्युनिस्ट पार्टी हो, क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्छ, मार्क्सवाद लेनिनवाद माओवादको पदसँग आलोकमा बसेर गर्छन्, तिनीहरूलाई मानिन्छ।
त्यसो भए राजतन्त्र र गणतन्त्रमा राजतन्त्र
हेर्नुहोस्, बच्चै किन नहोस्, केटै किन नहोस्, केटी किन नहोस्, त्यस्ता चाहिँ संसदीय व्यवस्थामा नाचेर खाने सुधारवादी हुन्।
प्रचण्ड र केपी ओलीमा को रोज्नुहुन्छ? प्रचण्ड र केपी ओलीमा को रोज्नुहुन्छ?
दुइटै बदमास, किन रोज्ने तिनलाई?
त्यसलाई रोज्ने हाम्रो के हैसियत छ रोज्ने? हामी कम्युनिस्ट पार्टी क्रान्तिकारी मान्छेहरूले संसदीय बासमा गएका भ्रष्ट सत्ता चलाएका यहाँका दलाल नोकरशाह तानाशाही व्यवस्थाका मालिकहरूलाई हामी कम्युनिस्टहरूले चाहिँ मतलब रोज्ने दुइटै उस्तै हो, एउटै जुठो खाएको नि त।
राजतन्त्र र गणतन्त्रमा कुन रोज्नुहुन्छ?
राजतन्त्रभन्दा गणतन्त्र एक स्टेप अगाडि हो। गणतन्त्र पनि हाम्रो व्यवस्था होइन, यसलाई पनि हामी स्वीकार्छौँ। हामी त जनताको जनवादी व्यवस्था वैज्ञानिक समाजवादलाई मान्छ, एक स्टेप अगाडि हो यो, त्यति मात्रै हो।
राजतन्त्र फर्काउने भनेर दुर्गा प्रसाई चाहिँ अभियानमा लागिरहेछन् नि, के फर्किन्छ?
फर्का भइगयो सके त फर्का हुन्छ होइन, केही भने त अधिकार छ। अब चाहिँ किन भन्नुहुन्छ भने नेपालमा राजतन्त्र फर्किन्छ भन्ने कुरा दिव्य स्वप्न हो। त्यो राति कसैले कोही बरबराउला उनीहरूलाई अधिकार छ फेरि होइन, तर नेपालमा सम्भव छैन।
यो संसदीय व्यवस्था मान्दिनँ भन्नुहुन्छ होइन, मान्दिनँ नै भनेर तपाईँले बाहिर पनि वकालत गर्दै हुनुहुन्छ, अहिले पनि त्यही बोलिरहनु भएको छ होइन।
हजुर
तर अब अहिले यो चलेकै व्यवस्था, देश चलेकै संसदीय व्यवस्थाले छ, संविधानले छ होइन। तपाईँले सबैलाई गाली गर्नुहुन्छ, यो संसदीय व्यवस्थामा लागेका व्यक्ति सबै खराब छन्, यिनीहरू केही पनि काम नलाग्ने छन् भनेर भन्नुहुन्छ, सबैलाई गाली गर्नुहुन्छ।
हजुर,
यो तपाईँले प्रशंसा चाहिँ कसलाई गर्नुहुन्छ, कसलाई चाहिँ राम्रो भन्नुहुन्छ तपाईँले?
गाली होइन, हामीले आलोचना गरेका हौँ, उनलाई रूपान्तरण गर्ने भनेको हौँ। गाली भन्ने शब्दावली चाहिँ सामन्तहरूले अरू पुँजीवादीले बुझ्ने कुरा हो। हामी कङ्ग्रेसले रूपान्तरणको निम्ति चाहिँ आलोचना पनि हुन्छ, सत्य हो भन्ने पनि हो। तर उनीहरू चाहिँ यही व्यवस्था सच्चिने स्थिति पनि छैन है। त्यसो भएर चाहिँ यो संसदीय व्यवस्थालाई भन्दै मात्र आएन, आज होइन, 2027-28 सालदेखि मैले चाहिँ न पञ्चायत व्यवस्थालाई माने नमान्यौँ हामीले, जो पुष्पलालको कम्युनिस्ट पार्टीमा बसेर काम गर्दाखेरि होइन। अब कुनै पनि अवधिमा कम्युनिस्ट पार्टीमा लाग्दाखेरि चाहिँ हामी जनताको जनवादी व्यवस्था ल्याउनुपर्छ भने घर परिवार लाला बाला सब त्यागेर हिँडेका हौँ। निजी सम्पत्ति, निजी स्वार्थ, निधि चाहिँ मतलब चाहनाहरूलाई गरेका हौँ। त्यो किन भन्दाखेरि जनताको जनवादी व्यवस्था ल्याउने, जनतालाई साँच्चीकै यो नेपालको मालिक बनाउने होइन, नेपालका जनताहरू साँच्चीकै नेपालका मालिक बन्यो भने बल्ल देश बन्छ भन्ने भएको त्यो बनाउने कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ किसान मजदुर एकतामा आधी नयाँ जनवादी क्रान्ति, त्यो क्रान्ति सशस्त्र युद्धबाटै हुने कुराहरू हो। त्यो बन्दुकद्वारा प्राप्त गर्ने, बन्दुकले नै जोगाउने हुन्छ सत्ता भनेको। जनता मुक्त हुँदैनन्।
अब जनताका आधारभूत आवश्यकताहरू पुरा गर्नलाई, जनतालाई एउटा समृद्धतिर उन्मुख गराउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर जनताको जनवाद हुँदै समाजवादतिर जानुपर्छ।
लास्टमा जाँदा जाँदै
तपाईँको क्युबामा जो कम्युनिस्ट पार्टी निर्माण गरेर जनताको समृद्धि भन्नुहुन्छ तपाईँले, त्यहाँ जनतालाई मुक्त बनाए, जनतालाई गाँस बास कपास आफै गरी खाने भएको छ नि त, राष्ट्रका मालिक बनाए हो। त्यो बनाउने लक्ष्य बनाउने निम्ति यो पहिला संविधान, यो अहिलेको चाहिँ प्रत्यादि कालो संविधानलाई खारेज गर्नुपर्छ। हामीले त सामने जला मात्रै छौँ, यो संविधानलाई अन्त्य गरेर बल्ल हुन्छ। हेर्नुहोस्
जाँदा जाँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँको सल्लाह सुझाव के छ?
हजुर, केही पनि छैन।
के पनि छैन
किन उहाँ सुध्रिनुहुन्न, कसैले भने मान्ने अवस्था छैन। अब काँसे एमाले भने मान्ने मान्छेले अब हाम्रो कुरा सुन्ने, जनताको कुरा सुन्ने कुरा आएन। त्यसकारण चाहिँ अब जसको सुन्ने कानै बन्द भएको छ, देशको समस्या हेर्ने चाहिँ चिन्तनहरू परिवर्तन भएर अहिले पुरै माटोमा धुलीमाट भएको छ। अनि त्यसको पनि सल्लाह सुझाव दिन जरुरी छैन। हामी त
होइन? अलिकति भावनात्मक रूपमा पनि तपाईँहरू पहिला सँगै आन्दोलन गर्नुहुन्थ्यो, अलिकति केही समय केही क्षण भावनात्मक रूपमा केही सम्बन्ध अथवा केही होला नि त तपाईँहरूकोमा होइन, आत्मीयता।
त्यो राजनीतिक हिसाबले व्यक्तिगत हिसाबले केही भन्नु छैन, व्यक्तिगत हिसाबले केही पनि छैन, व्यक्तिगत हिसाबले केही भन्नु छैन होइन। उहाँ सँगै बस्दा गर्दा मान्छे नेता नेतृत्व असाध्यै राम्रो हुनुहुन्थ्यो थियो, जति बेला उहाँ क्रान्तिकारी माओवादी हुनुहुन्थ्यो। अहिले माओवादी नै होइन, एमाले काङ्ग्रेस हो, राप्रपा हो। अनि तिनीसँग त हामी 2027-28 लड्दै आयौँ। अहिले पनि उहाँहरूसँग हाम्रो वैचारिक लडाइँ छ। कुनै बेला भोलि भौतिक लडाइँ पनि भोलि कम्युनिस्टहरूले उनीहरूसँग गर्नु पर्ला। हिजो चाहिँ उहाँहरूले आफै गर्नुभएको, त्यो उहाँहरूले बुझ्नुभएको छ। त्यसकारण चाहिँ प्रचण्डलाई केही भन्नु छैन। जहाँसम्म चाहिँ अब सँगै बसे खाएला त्यसलाई भन्छ उदारतावाद। उदारवादी म छैन।
हस्, धन्यवाद। तपाईँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, आइदिनु भयो, कुराकानी गर्नुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र जानुभन्दा अगाडि तपाईँलाई भकारी कम्पनीले चाहिँ एउटा
म पनि तपाईँले जुन अवसर दिनुभयो, तपाईँको लोकल टेलिभिजन जो भन्ने मौका दिनुभयो, अवसर दिनुभयो, मैले चाहिँ त्यो आज तपाईँले गरेको प्रश्न आजको मुलुकको राष्ट्रिय परिस्थितिको बारेमा भन्ने अवसर दिएको म तपाईँ र तपाईँको सम्पूर्ण टिभी टिमलाई धन्यवाद दिन चाहन्छु।
ओके, धन्यवाद सर। जाँदा जाँदै यो भकारी कम्पनीले चाहिँ एउटा केसरी ओइल भन्ने उपहार दिएको छ।
हजुर,
यो केसरी ओइल तपाईँलाई हामी उपहार दिँदैछौँ। यो चाहिँ हाड जोर्नी दुखेको, हात खुट्टाहरू दुखेको, ढाड दुखेको चाहिँ यसले चाहिँ त्यो हल्का मसाज गऱ्यो भने चाहिँ यसले एकदमै रिलिफ गराउँछ, एकदमै राम्रो तेल छ।
हो
यो चाहिँ तपाईँलाई हामी उपहार दिँदैछौँ, स्वीकार्नु होला यो चाहिँ।
म असाध्यै खुसी भएँ। मैले यो चाहिँ तपाईँको सामाजिक सञ्जालमा मिडियाहरू पनि देखेको थिएँ। मैले पनि अब कता कता चाहेको, अब अरूमध्ये यो पनि जो आयो नि, मैले खुब चाहेको तपाईँले उपलब्ध गर्नुभयो, साह्रै खुसी लाग्यो।
अब यसको प्रयोग गरेर म हेर्छु, त्यसमा सल्लाह सुझाव पनि म गर्छु होइन। यो अत्यन्तै राम्रो कुरा स्वास्थ्यको लागि। अब हाम्रो उमेरको हिसाबले पनि यो धेरै आवश्यक हुन्छ, यो सबैलाई हुन्छ, मलाई पनि हुन्छ। धेरै धेरै धन्यवाद छ।
हजुर, आजको लागि कार्यक्रम रियल कुरा यति नै। तपाईँलाई हाम्रो कार्यक्रम रियल कुरा कस्तो लाग्यो? तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव हामीलाई एकदमै अमूल्य रहनेछ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो राजनीतिक विश्लेषक हस्तबहादुर केसी। आज हामीले उहाँसँग विभिन्न राजनीतिक पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। उहाँको अनुभव, उहाँको विचार र उहाँको धारणाहरूलाई हामीले समेट्यौँ र उहाँसँग विविध विषयमा गम्भीरताका साथ छलफल गऱ्यौँ। उहाँको विचार, उहाँको अनुभव तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन भने नभुल्नुहोला, सल्लाह सुझाव पठाउनुहोला। र हाम्रो यस कार्यक्रम रियल कुरालाई सहयोग गर्नुहुने भकारी कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा तपाईँहरूलाई हामीले एउटा कुरो भन्नै पर्ने हुन्छ, हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला, किनकि तपाईँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभयो भने हामीले बनाएको भिडियोहरू अथवा हाम्रो भिडियोहरू तपाईँको नोटिफिकेसनमा आफै आउनेछ र तपाईँहरूले हाम्रो भिडियो हेर्न पाउनुहुनेछ, हाम्रो सामग्री हेर्न पाउनुहुनेछ। आगामी कार्यक्रममा हामी यस्तै अतिथिका साथमा उपस्थित हुने बाचाका साथ तपाईँहरू समक्ष आउने नै छौँ। तबसम्मको लागि म अमर मजाकोटी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।